नमस्कार, जय गोर्खा। अहिले मैले यो तपाईहरुलाई देखाइरहेको चाहिँ यहाँबाट चाहिँ 2 दिन अगाडि चाहिँ एउटा बाइकको ब्रेक नलागेर यहाँ मुनि पुगेको थियो। यहाँ मुनि है। यहाँबाट चाहिँ बाइक जानुको चाहिँ विशेष कारण चाहिँ के हो भन्दाखेरि यहाँनिर चाहिँ प्याराप्याटको कमीले गर्दाखेरि चाहिँ प्याराप्याट नभएर चाहिँ यहाँबाट चाहिँ आफ्नो बाइकले चाहिँ नियन्त्रण खोएर चाहिँ यहाँ मुनि पुगेको थियो। अन्त त्यही भएर चाहिँ म यो सानोबडे यो भिडियो चाहिँ किन बनाएको भन्दाखेरि अब यहाँनिर चाहिँ 2 दिन अगाडि त बाइक झऱ्यो हैन। बाइक झरेर सामान्य खालके घटना भयो एउटा। त्यो बाइक चाहिँ यहाँ मुनि घरसम्म पुगिसकेको थियो है। अन्त यहाँनिर प्यारापेट नभएको कारणले गर्दाखेरि चाहिँ त्यो बाइक चाहिँ तल पुगेको हो हैन। अन्त यो घर चाहिँ जसको पनि हो, उहाँले चाहिँ दुई तिनवटा कुरो राख्नु चाहन्छु भनेर चाहिँ आज म यहाँनिर सोसियल कभरेज खोप्रेलको माध्यमद्वारा चाहिँ तपाईहरुलाई म यो सानोबडे घरको दुखेसो के छ उहाँले चाहिँ पोख्छु भन्नुहुँदै थियो हैन। त्यो भएर चाहिँ म यहाँनिर आएको छु माथिल्लो गाउँमा। घरको मान्छेसित हामी सानोबडे जानकारी लिनेछौँ, दर्शकवृन्द, बातचित गर्नेछौँ।
जो नि भाइ, अब मैले बोलेँ होइन, किनभने म थिइनँ, म त सिङ्गल गएको थिएँ। अब गाडी कतिवटा आउँछ, बाइक कतिवटा आउँछ, के हो कसो हो, ब्रेक फेल हुन्छ कसो हुन्छ, ब्रेक फेल भएर झर्छ कि झर्दैन। अब म त अब उनीहरूको गाडी हो, म त जान्दिनँ। यो प्यारापेट भएको भए त गाडी बाइक पनि झर्ने थिएन होला। त्यही कारणले मैले यो चाहिँ जसरी भए नि बाइक त झर्नु झऱ्यो, हुनु त केही भएन, जे पनि अब आइन्दाखेरि फेरि पछाडि त्यसै होला, फेरि झर्ला, भरे मेरो घरभित्र पस्ला, केही मेरो छत्रभित्र उयो भयो भने कसले चाहिँ दायित्व गर्ने? जसरी भए नि यो प्यारापेट चाहिँ जसरी भए नि गराइदिनुहोस्। मेरो भन्ने कर्तव्य चाहिँ त्यति नै हो।
दर्शकवृन्द, तपाईँहरूले सुनिहाल्नुभयो है, उहाँको विशेष चाहिँ के हो भन्दाखेरि अब जस्तो आजको दिनमा बाइक झऱ्यो, आजभन्दा 2 दिन अगाडि होइन। अब यो बाइकले सामान्य रूप लियो घटना, त्यस्तो ठुलो घटनाको रूप केही पनि लिएन, त्यो बहुत एउटा राम्रो कुरो हो होइन। तर भोलिको दिनमा यही जग्गाबाट ठुलो गाडी झऱ्यो भने, टिप्परहरू झऱ्यो भने उहाँको चाहिँ घर चाहिँ क्षतिग्रस्त हुने होइन सम्भावना चाहिँ देखा परेको छ। अन्त त्यही भएर चाहिँ घरको मान्छेको चाहिँ के छ भन्दाखेरि भनाइ, यहाँनिर चाहिँ एउटा प्यारापेट लगायो भने चाहिँ उहाँको घर चाहिँ सेफ हुने होइन। उहाँको घर चाहिँ यहाँनिर छ है। यो जग्गा चाहिँ एकदमै एक्सिडेन्टको मेन जोन हो। यहाँनिर तपाईँहरूलाई म देखाउँदैछु है, बाटो चाहिँ यस्तो छ यहाँनिर। यहाँनिर चाहिँ कुनै पनि बेला कुनै पनि गाडीको ब्रेक नलाग्ने है, यो खाले कुरोको चाहिँ एकदमै सम्भावना भएको कारणले गर्दाखेरि चाहिँ यहाँबाट ठुलो गाडी झऱ्यो भने चाहिँ उहाँको एकदमै क्षतिग्रस्त हुने देखा परेको छ। अब जति पनि यहाँनिर है, पहिला पहिला यो रोड आउँदाखेरि जति पनि सदस्यहरू हुनुहुन्थ्यो यहाँनिर है, जिटिए डिपार्टमेन्टको यहाँनिर हाम्रोमा पनि कतिजना क्याडरहरू हुनुहुन्छ होइन। उहाँहरूको जुन चाहिँ आजभन्दा 5 साल अगाडिको जुन चाहिँ जोस थियो यो रोडको लागि, जुन चाहिँ जाँगर थियो होइन, यो रोडलाई, यो रोड फर्स्ट फर्स्ट आउँदाखेरि होइन, तर त्यो आज जोस जाँगर किन छैन? उहाँहरू भिजिट गर्नु किन आउनु हुँदैन? यो खाले कुरोलाई किन उहाँहरूले नजरमा राख्नु हुँदैन? थुप्रो छ यस्तो यो बुनियादी समस्याहरू। मेन चाहिँ प्यारापेट र नालीको होइन। यो उयोले गर्दाखेरि चाहिँ यो कुरो राम्रोसँगले नभएको कारणले गर्दाखेरि चाहिँ आजको दिनमा टुरिस्टहरू पनि बिचरा धेरै जग्गाबाट घुम्नु आउनुहुन्छ, बाहिरतिरबाट आउनुहुन्छ है, तर रोडको हालतले गर्दाखेरि चाहिँ रोडमा डिफेन्सको लागि नभएको कारणले गर्दाखेरि चाहिँ नियन्त्रण खोयो कि त केही न केही घटनाको चाहिँ शिकार हुने यहाँनिर हामीले प्रष्ट रूपमा देखेको छौँ। दर्शकवृन्द, यही थियो म्यासेज है। घरको मान्छेलाई पनि मैले तपाईँहरू माझ राखिदिइहालेँ होइन। तपाईँहरूले यो भिडियो हेरेर चाहिँ फर्दर के गर्ने भनेर एउटा तपाईँहरूले सल्लाह चाहिँ गरिदिनुहोस्। हुन्छ दर्शकवृन्द, हेर्दै गर्नुहोला Social Coverage Pokharel. Have a good day.